पछि म हेर्छु।
सबैलाई thank you so much.
अनि म बिउसँग जोडिन्छु।
निरज त्रिपाठीज्यू thank you, हजुरलाई पनि धेरै बेरबाट बस्नु। रफ्तार ठकुरीजी हजुरलाई पनि धन्यवाद। Shivji thank you so much, सबैलाई thank you है।
होइन, माइललाई एउटा राम्रो मान्छे हो गाइस, हो।
तेज प्रसाद,
अब राम्रो मान्छेलाई किन खेदो खन्नु के होइन, किन खेदो खन्नु?
डार्क फायर,
राम्रो मान्छेलाई राम्रो तरिकाले खाना दिनु कि किन यो एउटा भ्युवर्सको लागि, एउटा जनता, एउटा यो भ्युवरसिप कमाउनको लागि किन अनेक थरी भनेर लाइभमा बसेर झगडा गर्नु, यो गर्नु त्यो गर्नु, बिन्दास बस्नु क्या। यस्तो अलिकति अलिकति फलोवर्स र भ्युवरसिप कमाउनको लागि किन यो गर्नु?
एकदम
आफूभन्दा ठुलो मान्छेको रेस्पेक्ट पनि गर्नुपर्छ क्या भएको कुरा। मैले पनि बोल्छु, कति कुरा बोल्छु, कहिलेकाहीँ रिसाउनुहुन्छ मलाई, प्याच्च प्याच्च भन्नुहुन्छ माइल दाइले। खै म त ए तपाईँले मलाई प्याच्च भने तपाईँ यस्तो मान्छे भनेर कहिले काटेर भागिनँ त म। मलाई पनि के कुराको कमी छ र यार?
एकदम
भ्युवर्स भनेको कहिलेमा मान्छेमा हुन्छ, कहिले हुँदैन।
हो नि,
अब उहाँ त माइल दाइ भने त हामीभन्दा धेरै ठुलो मान्छे हो, अलिकति इज्जत गर्नुपर्छ, जान्नुपर्छ क्या। जिस्किने कन्टेन्ट दिने अलग्ग ठाउँमा राखेर अलिकति इज्जत दिन चाहिँ जान्नुपर्छ क्या भएको कुरा।
एकदम। कति छन् भ्युवर्स अहिले उसकोमा, युकोमा कति थिए?
400-500।
त्यही हो उसको।
तपाईँसँग बस्दा 2-3 हजार, 3-4 हजार हुन्थ्यो है।
फेरि त्यही त हो, बुझ्न पर्छ। होइन, मैले धेरै उसलाई चाहिँ उ गरेको हो कि धेरै चाहिँ माया गरेर, धेरै चाहिँ साथी एकदम बेस्ट फ्रेन्ड सम्झेर होइन, उसलाई अरू कसैलाई नजोडे पनि उसलाई जोड्थेँ मैले।
मलाई थाहा छ तपाईँले एकदम चाहेको मान्छे हो नि त।
कति उसलाई चाहिँ कति उ गरिन्थ्यो होइन, रिस्पेक्ट पनि गरियो, कसैले केही भन्दाखेरि नभन है भन्ने हो, कति धुरा उठ्यो। यहाँसम्म मेरा मोडहरूलाई पनि मैले चाहिँ थर्काइदिन्थेँ केही भने भए।
हो त नि।
बुझ्नुपर्छ क्या। हुन्छ,
ओके, एकचोटि म बिउलाई हेर्छु ल, बिउसँग खेल्छु एकचोटि म।
ल ल ल हुन्छ, ल ओके, ल ल।
काट्नु छिटो। काट्छ त बिउले यार, काट्छ गाइज, गएर बिउलाई आफै भनेर आउनु। डिक्लाइन हान्छ, होस् छोडिदिनु। काटेको काटे गर्छ। कि भन्नु पर्यो अदालत जोड्नु भनेर तपाईँहरूले? जोड्दैन त त्यसले, सायद माइल दाईसँगै जोडिदिएको भएर हो कि। अघि माइल दाई लाइभमा हुनुहुन्थ्यो अनि त्यही भएर मैले पठाएको थिएँ। बिजी छ छैन त, लाइभमा बिजी छैन, खाली देखाइरहेछ मेरोमा त।
तपाईँको रुखको फेद नै ठिक छैन सर। फक, अर्काको कुरा गराएको छ। मैले त कहिले कुरा गर्दिनँ। जब कि ब्लक लिस्टमा छौँ भने चाहिँ चुप्प लाएर बस्ने हो क्या, कहिले कसैको कुरा गर्ने होइन। ब्लक लिस्टमा छ भने चाहिँ चुप्प। ब्लक लिस्टमा किन गर्यो मान्छेले? ए यसलाई मलाई चित्त बुझेन, मैले ब्लक गरेँ, उसलाई चित्त बुझेन, उसले मलाई ब्लक गर्यो। एकअर्काले हामी ब्लक लिस्टमा छौँ भने चाहिँ किन मेरो ग्रुप फोटोलाई यो ट्रिगर गर्ने, किन यो नराम्रो गर्ने? अलिकति लाज सरम भन्ने चिज छैन? अलिकति नयाँ जेनेरेसनलाई केही सिकाऊँ भन्ने कुराहरू छैन?
रिसमा छ जस्तो छ, छोडिदिनु अब।
साँझ सुन्छु मेरै कुरा, बेलुका सुन्छु ल म एउटासँग बोलेर इस्यु भयो अरे, उसले गएर फोटो राखिरहेछ, त्यहाँ गएर फोटो राखिरहेछ, उसको फ्यामिलीको फोटो राखेको छ, मेरो फोटो राखिरहेछ।
उठाउँदैन।
आफ्नो हाइट अनुसारको कुरा गर्नु कि आफ्नो औकातले भ्याउने अनुसारको मान्छेको रोस्ट हान्नु ल है। एकदम भारी पर्छ नि आफ्नो औकात बिनाको मान्छे, बाहिरको बिनाको मान्छेलाई अलिकति रोस्ट गर्यो, ट्रोल गर्यो भने एकदम नराम्रो इफेक्ट पर्छ, एकदमै नराम्रो हुन्छ। आफ्नो औकात हेरेर, घाँटी हेरेर हाड निल्नु।
एक्लै छ गाइज, उठाउँदैन। बिउ कसलाई कराइरह हो थाहा भएन।
साला आफ्नो चाकमा गु देख्दैन, अर्काको चाकमा साला अर्कालाई गनायो भन्छ साला। आफ्नो चाकमा गु देख्न सक्दैनस्? पहिला आफ्नो चाकमा गु पुस्ने गर अनि अरूलाई गनाएको भन्। साला बाहिर गएर टिस्यु पेपरले कन्डो धुँदैमा त्यो मान्छे राम्रो हुन्छ भन्ने हुँदैन। मैले पनि धोइरहेको हुन्छु यहाँ साला। त्योभन्दा राम्रै टिस्युले धुन्छु अझ मैले। यो टिस्यु पेपर युज गर्दामा त संस्कारी सभ्य हुँदैनस्। नहसाउ है तिमीहरू, अलिकति सिरियस हुन पनि नदिने यार, के भएको? ला होइन, आफ्नो शरीरमा भैँसी उल्केको नदेख्ने, अरूको शरीरमा जुम्रा देख्ने भनेको यिनीहरूलाई भन्छ क्या, उखान छ नि। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात हुन्छ क्या। जो हुने बिरुवा हुन्छ नि सानैदेखि मल जल पाएर ठुलो हुन्छ क्या, यो जो नहुने हुन्छ नि खस्रो खस्रो अटमर पक्क दिएर ढाङ जस्तो रिस उठ्छ। उखानै छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भन्ने। साला आफ्नै जातिहरूलाई ब्याकबाइट गरिरहेको छ, यो त्यो ह्यान त्यान भनेको छ, यो भनेको छ, त्यो भनेको छ। मेरो फोटो साला अब राख्न पख्न, कसरी पाना पल्टाउँछु मैले, राख्न अब फोटो राखेर मात्रै बस्न। कसै कोही साथीहरू छ, कसैले फोटो अपलोड गर्दाखेरि यो नगरे भन्दाखेरि त्यो मान्छेले डिलिट पनि गर्छ क्या। यस्ता आउटफिट गर्छन् गर्छन्। कोही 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 त्यही उसको मान्छेहरू कति राम्रो छ क्या, त्यो मान्छेलाई मैले यो नगर है मलाई राम्रो लागेन भन्ने बित्तिकै त्यो मान्छेले डिलिट गर्छ क्या। साला फोटो राखेर बस्ने त अहिले मेरो कुरा गर्ने तेरो यत्रो हिम्मत। अब गर्नु मात्रै कुराहरू यस्तो गर्छु। बाहिर बस्छु चाहिँ यो त नेपाल चाहिँ केही गर्न सक्दिनँ, तर मेरो बाहिर पनि त मेरो मान्छे होला नि त। म पो नेपालमा छु, बाहिर कोही छैन। अलिकति सब देलान् मैले क्वेसन गर्दाखेरि अरूले छैन क्या, टोटली छैन साला। तैँले यो चुप्पा गर्न त्यहाँ मात्र होइन साला, खुट्टामा पनि पाउँदैनस्, तर औकातले भ्याउँदैन गर्छ। धेरै चुप्पा लगाएर बसेँ, अब चाहिँ धेरै उयो गरेँ, अब चाहिँ एउटा एउटा सानो सानो कुरामा यस्तो एक्सन लिन्छु नि मैले, अनि थाहा पाउँछ तिमीहरूले। आफू भिखारी भएर बस्ने अरू पुग्छन् होइन। यिनीहरूले अति नै गरिसक्यो क्या, यिनीहरूले टिकटकलाई यिनीहरूले बिगारेको हो क्या। यिनीहरूले नबिगारेको भए त सबै सबै भाषामा जान्थ्यो होला नि। किन कसैले कसैको फ्यामिलीको फोटो ल्याउँथ्यो, किन कसैले कसैलाई ट्रिगर गर्थ्यो, किन कसैलाई टेन्सन दिने काम गर्थ्यो? गर्दैन नि त। यिनीहरूको एकछिनको रमाइलोले मान्छेले सुसाइड गर्न पनि सक्छ क्या। यिनीहरूले बिहोर्छ, यिनीहरूले दिन्छ, त्यही फ्यामिलीको छोराछोरी यिनीहरूले दिन्छ, दिँदैन नि त।
यिनीहरूको एउटा सानो शब्दले हो, म त अलिकति कुरा पचाउन सक्छु, म पनि कुरा पचाउँला, म त कुराहरू पचाउन सक्छु नि त होइन। म जस्तो स्ट्रङ हुँदैन नि त सबै, म जस्तो कुरा पचाएर बस्नु सक्दैन। यिनीहरूले गर्दा कसैको फ्यामिलीको कोही छोराछोरीको डेथ होला, कोही के होला, यिनीहरूले बेहोर्छ। त्यो त 9 महिनासम्म आमाले जन्माएको, यत्रो दुःख गरेर जन्माएको, यत्रो बनाएको, दिन्छ यिनीहरूले? दिँदैन नि त। सबै सहेर बस्न सक्दैन नि। सक्छ यिनीहरूले अर्काको फ्यामिलीलाई गर्न? जा जाँठो सुरज लामा। पहिला गिफ्ट आउँदा यो आउँदा भाउ नदिने, अहिले आएर मलाई जोइन गर्छस्, गर्छ। त पनि कुनै राम्रो ढङ्गको मुला, त पनि त्यही कुहिएको मुला होस्। जब गिफ्ट आउँछ त्यो बेला जब मान्छेले वा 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 भन्ने भएको थियो त्यो बेला छैन, अहिले कन्ट्रोभर्सीको गेम जोइन गर्न आउँछ। यिनीहरूले गर्दा कसैको फ्यामिलीको छ चाहिँ सुसाइड गर्छ क्या। एक न एक दिन त यिनीहरूले यत्रो कन्ट्रोभर्सी गर्छ नि, एक न एकजनाले सुसाइड गर्छ क्या, यिनीहरूको नाममै लेटर लेखेर गर्छ क्या। त्यो बेला यिनीहरूले दिन्छ त्यो घरको फ्यामिलीलाई छोराछोरी दिन्छ? त्यो आमाले कति सोचाउँछ, त्यो बाबुआमाले कति सोचेको हुन्छ, चाहे छोरै होस् चाहे छोरी, अर्काको घरमा जाने छोरी नै किन नहोस् नि,